धेरै समयपछि भिडियो लिएर आएको छु अनि आज चाहिँ विशेष भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ सौर्य एयरको जहाज चाहिँ दुर्घटना भएको भन्ने सुनेको छ। त्यस कारणले हामी पनि हेर्न जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउनेछु यहाँ के हुँदैछ भन्ने कुरा। हाम्रो नेपालमा चाहिँ किन होला वर्षै पछि जहाजहरू दुर्घटना भइरहेको छ, यो कसको लापरवाही हो कि भन्ने कुरा हामीलाई पनि थाहा छैन होइन। तर पनि यो पोखरा र काठमाडौँको प्लेन चाहिँ धेरैचोटि दुर्घटना भएको कुराहरू हामी सुनिरहेको छौँ। कुन साइडमा क्र्यास भएको थाहा भएन, त्यही भएर हामी चाहिँ घुम्दैछौँ अब कहाँबाट देखिन्छ भनेर। I hope देख्छ होला, खोज्दै जाऊँ कहाँबाट देखिन्छ अनि तपाईँहरूलाई पनि देखाउँदैछु। हामी चाहिँ घटनास्थलको नजिकै आइसकेको छौँ। मान्छेहरू हेर्नु, मान्छेहरू चढ्दैछ। आमा बिचरा मान्छे। प्लेन त कता हो? प्लेन क्र्यास भएको चाहिँ उता माथि रहेछ, उयो खोल्सामा तर्सेको भए।
नयाँ प्लेन खसेको ठाउँमा लिएर आएको साथीहरूले।
लासहरू सबै पाइसक्यो, लासहरू सबै पाइसक्यो।
भेटेको छैन रहेछ अझै।
जम्मा 19 जना थियो भने होइन? लास चाहिँ सबै
14वटा भेटियो अरे, अरू बाँकी छ अरे। यहाँ तल भएका चाहिँ लग्यो, अरू खोज्दै बाँकी भेटेको छैन अरे।
ए प्लेन चाहिँ कहाँ खसेको?
यहाँ तल यो टहराको छेउमा यहीँ तल, यो दमकलको उतापट्टि ठ्याक्कै
ए त्यो माथि चाहिँ होइन?
त्यो त अर्को हो नि त डिब्बा थियो त्यहाँ, त्यसमा ठोकिएर यता आएको प्लेन।
ए
बाहिर गाउँ छ यिनीहरू त आएर है, छेउमा घर पनि काम रहेछ।
आज मेन प्लेन झरेको चाहिँ यो ठाउँमा हो। अनि सुरुमा चाहिँ यो ट्याङ्कमा ठोकिएर फेरि यहाँ झरेको छ। अनि अहिले चाहिँ कति लासहरू नपाएको कारणले फेरि यही ठाउँमा हाम्रो नेपाल प्रहरीहरूले, आर्मीहरूले चाहिँ खोजिरहेको अवस्था छ। अहिलेसम्म खोज्ने क्रम जारी रहेको छ।
धकाले धकाले भयो। यहाँ चाहिँ पाइप बनाउनु छ होला। प्लेन खासमा खसेको छ यहाँ, प्लेनको पोर्सन यहाँ छ।
हेरेर पनि फर्किसकेको छौँ कहाँ क्र्यास भएको रहेछ भनेर। अनि त्यहाँ चाहिँ मान्छे एकदमै धेरै भएको कारणले हामीलाई पुलिसहरूले बस्न दिएनौँ, त्यही भएर हामी फर्किरहेको, घर फर्किन लागेको। अहिलेसम्म चाहिँ 19 जना मध्ये 14 जनाको लास फेला भएको छ भने पाइलट एकजना चाहिँ उपचारको लागि हस्पिटल लानुभएको भन्ने कुरा सुनेको छ। अझै अर्को बाँकी लासहरू खोज्ने क्रममै छ। नेपालमा अलिकति हवाई यात्रा गर्न चाहिँ सुरक्षा नभएको जस्तो महसुस हुँदैछ, किनभने गएको वर्षमा मात्रै हाम्रो पोखरामा यति एयर चाहिँ दुर्घटना भएर धेरैजनाले आफ्नो ज्यानहरू गुमाउनु परेको थियो। अनि त्यसै गरी आज फेरि सौर्य एयर पनि आज त्यसरी नै क्र्यास भएर धेरै मानिसहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। तपाईँहरू सबैजना सुरक्षित यात्रा गर्नुहोला सबैजनालाई। अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने जतिजनाले आफ्नो परिवार आफन्तजनहरू गुमाउनु भएको छ, उहाँहरूको लागि चाहिँ सान्त्वना मिल्न सकोस् भनेर प्रार्थना गर्न चाहन्छु। अनि हाम्रो जसरी पाइलट चाहिँ अहिले उहाँ चाहिँ उपचारको क्रममा हस्पिटलमा हुनुहुन्छ, उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला। धन्यवाद।